This question is a final account. Okay, let's read the question first. Question number 20. Following is the trial balance extracted from Smriti Traders for the fiscal year 31st Asar 2080. तल दिएको ट्रायल ब्यालेन्स हेरी र एडिसनल इन्फर्मेसन हेरी हामीले तपाईँको ट्रेडिङ एकाउन्ट, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट र त्यसपछि ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्ने छ। सो अब without any delay let's move to the topic. फर्स्टमा छ हामीसँग trial balance extracted from Smriti Traders for the fiscal year 31st Asar 2080, yes. त ट्रेडिङ हामी अब जाने ट्रेडिङ एन्ड पिएल एकाउन्ट। अब यहाँ हामी लेख्ने trading and PL account of Smriti Traders of. Okay, अब हामी क्वेसन हेरौँ। हामीसँग छ सबभन्दा पहिला हामीले चाहियो अब ओपनिङ स्टक। सबभन्दा पहिला हामीले चाहियो ओपनिङ स्टक। हामी लेख्छौँ to opening stock 22,500। Okay, त्यसपछि हामीले चाहियो पर्चेज, टु पर्चेज। हामीसँग छ पर्चेज, पर्चेज छ 95,000। Then after we need, त्यसपछि हामीलाई चाहियो अब त्यसपछि हामीसँग छ वेजेस, टु वेजेस, वेजेस छ 18,000, जसलाई हामी यहाँ लेख्छौँ, वेजेसलाई हामी यहाँ लेख्छौँ 18,000। त्यसपछि यहाँ एडिसनल इन्फर्मेसन दिएको छ वेजेसको बारेमा केही। त एडिसनल इन्फर्मेसनमा छ वेजेस आउटस्ट्यान्डिङ रुपिस 2000। यसलाई हामी सिम्पल एड गरिहाल्छौँ, एड गरिदिन्छौँ आउटस्ट्यान्डिङ वेजेस। आउटस्ट्यान्डिङ वेजेस कति छ हामीसँग 2000। अब हाम्रो एमाउन्ट भइहाल्छ 20,000। Then after हामीसँग अर्को पोइन्ट छ क्यारिएज, टु क्यारिएज, टु क्यारिएज, टु क्यारिएज 2500। अब यो ट्रेडिङ एकाउन्टको डियरमा जाने सबै सकिसक्यो। यसपछि अब कुनै पनि आइटम हाम्रो ट्रेडिङ एकाउन्टको डियरमा जाँदैन। त्यसपछि अब हामी हेर्छौँ ट्रेडिङको सिआर साइडमा जाने आइटम्सहरू। फर्स्टमा हामीसँग हुन्छ सेल्स। हामी लेखिहाल्छौँ पहिला बाई सेल्स। अनि सेल्समा हामीसँग छ कतिको सेल्स भने 75,500को सेल्स तपाईँ क्वेसनमा हेर्न सक्नुहुन्छ। सेल्स गरिसकेपछि हामी अब खोज्छौँ सेल्स रिटर्न, जुन कि क्वेसनमा हाम्रो छैन। सेल्स रिटर्न नपाएपछि अब हामी खोज्दै जाँदा हामीले पायो क्लोजिङ स्टक। हामी लेख्छौँ बाई CLOSING closing stock. यो क्लोजिङ स्टक हामीले एडिसनल इन्फर्मेसनमा दिएको छ, जसलाई हामी यहाँ ट्रेडिङ एकाउन्टमा पनि लेख्छौँ अनि तल गएर ब्यालेन्स सिटमा पनि यहाँ हामी क्लोजिङ स्टक मेन्सन गर्छौँ। तर अहिले ब्यालेन्स सिटमा हामी पछि लेख्छौँ, अहिले पनि लेख्दा केही फरक परेन। यहाँ हामी लेख्न पायो closing stock, closing stock, closing stock, sorry spelling mistake भयो यहाँ, क्लोजिङ स्टक। क्लोजिङ स्टक अब कतिको स्टक छ हामीसँग त 4500को क्लोजिङ स्टक दिएको छ एडिसनल इन्फर्मेसनमा। यहाँ पनि हामी एड गरिदिन्छौँ 4500 भयो। क्लोजिङ स्टक भइसकेपछि अब हामी यो दुवै साइडको टोटल गर्छौँ। यो दुवै साइडको टोटल गर्दाखेरि हाम्रो टोटल आउँछ 1,40,000। यता पनि हामी लेखिहाल्छौँ 1,40,000। अब हाम्रो क्रेडिट साइडतिर कम हुन्छ, डेबिट साइडतिर कम भयो भने ग्रस प्रफिट आउँछ, क्रेडिट साइडतिर कम भयो भने ग्रस लस आउँछ। अब हाम्रो 60,000ले कम भयो, कतिले कम भयो भने 60,000ले कम भयो।
यो 60,000 हाम्रो हुन्छ ग्रस लस, यो हाम्रो हुन्छ ग्रस लस। अब हामी लेख्छौँ by gross loss, by gross loss अनि बिडी, ब्राकेटमा लेखिहाल्छौँ बिडी, बी स्ल्यास डी। अब यो ग्रस लसलाई हामी लिएर आउँछौँ, ग्रस लसलाई हामी लिएर आउँछौँ यता अनि लेख्छौँ टु ग्रस लस। ग्रस लसलाई हामी लिएर आयौँ प्रफिट एन्ड लस एकाउन्टमा। अब लेख्छौँ हामी ग्रस लस अनि लेख्छौँ सिडी, सिडी। ग्रस लसको एमाउन्ट कति छ हामीसँग? 60,000। यहाँ हामी लेखिहाल्छौँ 60,000। अब हामी हेर्छौँ पिएलमा जाने आइटमहरू। हामीसँग कुन कुन आइटम छ जुन पिएलमा जान सक्छ त हामी पायौँ। हामीसँग छ रेन्ट, लेख्छौँ टु रेन्ट। पिएलमा हाम्रो जाने भयो अब रेन्ट। रेन्टको एमाउन्ट छ हामीसँग 17,500। सरी, यहाँ एडिसनल इन्फर्मेसन पनि दिएको छ रेन्टको बारेमा। रेन्टको बारेमा एडिसनल इन्फर्मेसन दिएको छ भने हामी एडिसनल इन्फर्मेसनलाई पढेर अनि रेन्टलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त यहाँ दिएको छ रेन्टको additional information, prepaid rent rupees 3500। Prepaid रेन्टलाई घटाउनु पर्छ, प्रिपेड रेन्टलाई रेन्ट पेडबाट घटाउनु पर्छ र आउटस्ट्यान्डिङ भन्छ भने जोड्नुपर्छ। प्रिपेड भन्यो भने घटाउने, आउटस्ट्यान्डिङ भन्यो भने जोड्ने। त अब हामी यहाँ गर्छौँ लेस गर्छौँ प्रिपेड रेन्टलाई। प्रिपेड रेन्ट हामीसँग कति छ? 3500 मात्र छ। 3500लाई हामी लेस गरिसकेपछि हामीसँग एमाउन्ट आउँछ 1400। र यो 3500लाई हामी गएर ब्यालेन्स सिटको लाइबिलिटी साइडमा लेख्छौँ। ब्यालेन्स सिटको लाइबिलिटी साइडमा लेख्छौँ, होइन, ब्यालेन्स सिटको एसेट साइडमा लेख्छौँ, सरी, ब्यालेन्स सिटको एसेट साइडमा लेख्छौँ। किन त यहाँ हेर्नुहोस् त, प्रोफिट र लस एकाउन्टमा डिआर साइडमा लेस भयो। डिआर साइडमा कुनै पनि आइटम लेस हुन्छ भने त्यो क्रेडिट भएको बुझिन्छ। अब क्रेडिट भइसक्यो प्रिपेड रेन्ट भने अर्को हामीले डेबिट गर्नुपर्छ। त ब्यालेन्स सिटमा गएर हामी एसेट साइडमा लेखिदियो भने डेबिट सरह इन्ट्री भयो भनेर बुझिन्छ। यहाँ हामी लेखिदिन्छौँ प्रिपेड रेन्ट। प्रिपेड रेन्ट कति छ हामीसँग? प्रिपेड रेन्ट हामीसँग छ प्रिपेड रेन्ट तपाईँको 3500, ओ सरी 3500। हामीसँग यो वेजेसवाला पनि थियो होइन, हामी वेजेसवालाको इन्ट्री गरेन ब्यालेन्स सिटमा। वेजेस आउटस्ट्यान्डिङ वेजेस 2000 छ होइन, त ब्यालेन्स सिटमा यहाँ हामी लेखिदिने ब्यालेन्स सिटको क्यापिटल साइडमा आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ वेजेस कति छ? 2000 छ, भइसक्यो। त्यसपछि अब पिएल एकाउन्टमा रेन्ट गइसकेपछि अर्को जाने आइटम भयो हाम्रो sundry expenses, to sundry expenses. Sundry expenses हामीसँग छ 8500 र यसको बारेमा पनि केही एडिसनल इन्फर्मेसनहरू हामीले दिएको छ। हामी 8500 इन्ट्री गरिसकेपछि हामी एडिसनल इन्फर्मेसनहरू हेर्छौँ। एडिसनल इन्फर्मेसन दिएको छ outstanding sundry expenses rupees 500। त आउटस्ट्यान्डिङ भनेपछि सिम्पल हामीले एड गरिदिने हो। यहाँ पनि हामी के गर्छौँ भने एड गर्छौँ outstanding sundry expenses. Outstanding sundry expenses rupees 500, 500 rupees हाम्रो एड भइहाल्छ। अनि टोटल एमाउन्ट हाम्रो भइहाल्छ 8500 प्लस 500 भइहाल्छ हाम्रो 9000। अब यो 500 जुन आउटस्ट्यान्डिङ सन्ड्री एक्सपेन्सेस छ यसलाई हामी लाइबिलिटी साइडतर्फ ल्याएर लेखिहाल्छौँ आउटस्ट्यान्डिङ सन्ड्री एक्सपेन्सेस।
एक्सपेन्सेस 500। यति गरिसकेपछि अब हामी जान्छौँ अर्कोमा, नेक्स्ट। त्यसपछि हामीसँग अब पिएल एकाउन्टको डेबिट साइडमा जाने कुनै पनि आइटम छैन। अब हामी दुवै साइडलाई टोटल गर्छौँ। अब हामी दुवै साइडलाई टोटल गर्ने। टोटल गर्दाखेरि दुवै साइडको टोटल आयो हाम्रो 83, दुवै साइडको टोटल आउँछ हाम्रो 83,000। यो 83,000 अमाउन्टलाई हामी दुवै साइडमा लेखिदिने सिम्पल। लेखिसकेपछि हाम्रो क्रेडिट साइडमा कुनै पनि इन्ट्री भएको छैन भने क्रेडिट साइडमा घटेको छ र क्रेडिट साइडमा घट्नुको मतलब लस हुनु हो। हाम्रो 83,000 लस भएको जनाउनु पर्यो। हामी लेख्छौँ बाई नेट लस, लेख्छौँ बाई नेट लस 83,000 हाम्रो भयो लस। त्यसपछि अब हामी जान्छौँ ब्यालेन्स सिटमा र ब्यालेन्स सिटमा जानुपर्ने टपिकहरू हामीसँग छ। फर्स्टमा हामी लेख्छौँ क्यापिटल। क्यापिटल हामीसँग छ, हामीसँग क्यापिटल छ 2,50,000। त्यसपछि क्यापिटल लेखिसकेपछि हामीले लसलाई लेस गर्नुपर्छ, लेस नेट लस, नेट लसलाई हामीले लेस गर्नुपर्छ जुन कि हाम्रो 83,000 रहेको छ। यो लेखिसकेपछि हामीसँग छ ड्रइङ र ड्रइङलाई पनि हामीले लेस गरिराख्नुपर्छ। ड्रइङलाई पनि हामी लेस गरिदिने, ड्रइङलाई पनि लेस गर्ने। हामीसँग छ ड्रइङ, क्वेसनमा हेरौँ त कति छ हामीसँग ड्रइङ। हामीसँग छ ड्रइङ तपाईँको 6500, 6500 लेस गर्ने। यहाँ यो लेस गरिसकेपछि हामीसँग एमाउन्ट बाँच्छ 1,60,500। त्यसपछि हामीसँग ब्यालेन्स सिटको लायबिलिटी साइडमा जानुपर्ने आइटम छ एउटा सन्ड्री क्रेडिटर्स। यसपछि हामी लेख्छौँ सन्ड्री क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स। अब हामी डेबिट एसेट साइडमा जानुपर्ने आइटम हामीसँग क्लोजिङ स्टक गइसक्यो। अब हामी हेर्छौँ हामीसँग कुन कुन आइटम्सहरू छ। ल, हामीसँग छ मेसिनरी, 50,000को मेसिनरी हामीसँग छ। मेसिनरीलाई सिम्पल डेबिट गर्ने 50,000। त्यसपछि हामीसँग जानुपर्ने छ सन्ड्री डेप्टर्स 75,000। हामी गर्छौँ sundry debtors 75,000, sundry debtors कति छ 75,000। यहाँ हामी लेख्छौँ 75,000। यो गइसकेपछि हामीसँग छ cash at bank, cash at bank, cash at bank कति छ हामीसँग हेरौँ त। क्यास एट ब्याङ्क छ हामीसँग 65,000। ल, यति गरिसकेपछि अब हामीसँग कुनै पनि आइटम बाँचेको छैन जसको इन्ट्री गर्नुपर्ने छ। हामी सबै गरिसक्यो। अब यसको टोटल गर्दाखेरि ब्यालेन्स सिटको टोटल आउँछ 1,98,000। यही एमाउन्टलाई दुवै साइडमा हामी कपी गरिदिने, दुवै साइडको टोटल आउँछ 1,98,000। For today this much only. Keep studying, keep growing.